अब यहाँ हेरौँ, यो अरू अब कन्स्ट्रक्सनवाला छ दुईटा, यो हजुरहरूले आफैले गर्ने। यो 19 नम्बरमा छ, एउटा रुख हावाले भाँचिएर टुप्पोले जमिनसँग 30 डिग्रीको कोण बनाएछ। यदि रुखको फेददेखि टुप्पोले छोएको जमिनको बिन्दुसम्म दूरी 10√3 फिट छ भने भाँचिनुभन्दा पहिलेको रुखको उचाइ पत्ता लगाउनुहोस्। Top of the tree broken यो 30 degree with the ground. अब यसलाई चाहिँ हामीले के गरौँ त, सोल्भ गरौँ। त यसको लागि के गर्ने त, हावाले भाँचिएर टुप्पोले जमिनसँग 30 डिग्री, यदि रुखको फेददेखि टुप्पोले छोएको जमिनको बिन्दुसम्मको दूरी 10√3 फिट छ भने भाँचिनुभन्दा पहिले रुखको उचाइ पत्ता लगाउनुहोस्। अब यो हामीले गरौँ। अब यहाँ हेरौँ, हाम्रो यो ट्रायङ्गल एबिसी भयो होइन। मानौ अब यो रुख यहाँदेखि पहिला अब सिधा हुँदाखेरि यो सी माथि हुन्थ्यो होला होइन, तर चाहिँ के भयो त, यो भाँचिएर यहाँदेखि रुखको भाग एबी भयो होइन, त्यसपछि ठडिएर यहाँदेखि भाँचिएर यो 30 डिग्रीको एङ्गल बनायो। अब प्रश्नमा के दियो त, क्वेसनमा कि ए यो रुखको फेद यो भयो, त यहाँदेखि यो भाँचिएर जमिनमा जहाँ मिलेको छ त्यहाँसम्मको दूरी 10√3 दियो। 30 डिग्रीको एङ्गल थिटा कति छ त, 30 डिग्री छ भने अब यसले पुरै रुखको लम्बाइ भनिरहेछ, अर्थात् पुरै रुखको लम्बाइ के भयो त, यो भाँचेर यहाँदेखि यस्तो भाग भयो, रुखको पुरै भाग भनेको पी र एच यो दुवै भयो। त अब अहिले हामीले के गर्छौँ त, यो यस्तो यो राइट एङ्गल ट्रायङ्गल भयो, त यसमा यो भाग एसी कति दियो, 10√3। त अब हामीले यो यसमा चाहिँ पी यो भयो, बी बेस यो भयो र यो एच भयो भने अब पिबिएच वाला फर्मुला युज गरेर हामीले के गर्छौँ त, अब यहाँ पी निकाल्छौँ। त बी त दिएको छ, अब यसमा चाहिँ के हुने भयो त, हामीले के थाहा छ, टेन थिटा बराबर के हुन्छ त, टेन थिटा बराबर पिबिएचमा होइन, पी बाई बी हुन्छ टेन थिटा बराबर। त पी यो हो एबी अपन एसी भयो, त और टेन थिटा कति छ त यहाँ, यो थिटा लियो भने सामनेवाला पी भयो, यो जुन अडेको छ त्यो बी भयो, अनि यो जुन ठुलो भुजा छ त्यो एच भयो। त टेन थिटा बराबर के भयो त, यो सामनेवाला पी अनि यो बी अनि यो एच। त अब यहाँ हेरौँ टेन थिटा कति छ त, 30 डिग्री, टेन 30 डिग्री बराबर के भयो, पी भनेको एबी यो एसी भयो। त यो हाम्रो कति आउँछ त, टेन 30 डिग्री बराबर, अब यहाँ टेन 30 डिग्री बराबर 1/√3 हुन्छ होइन। अब एबी भयो, एबी थाहा भएन के हो, अनि एसी त यो यहाँ 10√3 छ होइन। त एबी बराबर के भयो त, यो 10√3 भयो अपन यो यता आयो यो उता गयो, त यो भनेको कति आयो त हाम्रो √3 भयो। त अब यो √3 √3 क्यान्सल भयो, 10 भयो। एबी भनेको कति आयो त 10 भयो, यो भनेको यो पार्ट भनेको 10 आयो। त अब पी र बी आइसक्यो हाम्रो, के आयो त पी र बी आयो। त अब यो एच वाला भाग छ यो पनि निकाल्नु पर्यो। त एगेन के हुने भयो त, एच स्क्वायर बराबर के हुन्छ, root under P square plus B square. यो भनेको कति, यो 10 छ एउटा, एउटा 10√3 छ भनेपछि 10 को स्क्वायर प्लस 10√3 को स्क्वायर छ। त यो कति भयो त, यो 100 प्लस यो कति भयो त 100, यो हाम्रो भयो 100 इन्टु 3, त यो कति भयो त 300 यो 100 यो, त यो कति भयो त 400, त यो कति हुन्छ त 20, 20 मिटर भयो यो। त यो हाम्रो यो फिट छ, फिटमा दिएको छ। त अब यो के भयो त, यो हाम्रो फिटमा दियो, यो पनि के भयो त फिटमा भयो, 20 फिट भयो। त अब हाम्रो टोटल Total length of tree is equal to कति आयो त? पी प्लस एच भयो। त यो भनेको कति त? 10 रुट ए हाम्रो कति छ त यहाँ? 10 छ, एबी भनेको 10 छ। त यो हाम्रो 10 अनि प्लस 20, 30 फिट एन्सर आयो।